तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आज मसँग भाइ हुनुहुन्छ युनाइटेड दार्जिलिङ एफसी इजरायलको टिम क्याप्टन है, सागर। र भाइसँग म केही दुई चारवटा कुराहरू गर्नेछु, दुई चारवटा प्रश्नहरू सोध्नेछु है। सर्वप्रथम भाइको बारेमा केही भनिदिनुहोस् न, तपाईँको बारेमा केही सर्ट छोटो परिचय।
मेरो नाम चाहिँ सागर हो। अन्त म चाहिँ अहिले फिलहाल अब क्याप्टन युनाइटेड दार्जिलिङको हो। तर अब हाम्रो क्याप्टनसिप चाहिँ इच एन्ड एभ्री अब टुर्नामेन्ट वाइज चेन्ज हुँदै जान्छ, किनभनेदेखि अब सबैजनालाई एक एकवटा रेस्पोन्सिबिलिटी दिनुपर्छ होइन। अब मेरोमा अहिले जति रेस्पोन्सिबिलिटी छ मैले निभाइरहेको छु। अब नेक्स्ट टाइम अपकमिङहरूलाई दिँदै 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 चाहिँ अब हामी बढाउने, अब सबैलाई एक समाट्नु पऱ्यो होइन। अन्त अब म चाहिँ तपाईँको सेन्ट्रल ब्याकबाट खेल्छु होइन। मेरो मेन पोजिसन भन्नु भनेदेखि चाहिँ म स्टपर हो।
अनि यो क्याप्टेनसिप चाहिँ तपाईँहरूको के त इयरली चेन्ज हुन्छ कि हरेक म्याच अनुसारै रोटेसन हुन्छ कि टर्न वाइज कि कस्तो हुन्छ तपाईँको सिस्टम?
हजुर, हामी चाहिँ अब के भन्दाखेरि अब यो एउटा लेगेसी अब पहिलादेखिको युनाइटेड दार्जिलिङ होइन, अन्त आएको कारणले गर्दाखेरि चाहिँ तपाईँको के भन्दाखेरि अब अहिले प्रायः जस्तो अब यङ केटाहरू छ हाम्रोमा होइन।
हजुर।
अब हामी अलिकति भए पनि अब सिनियर भयौँ। अब हामीले चाहिँ एउटा अब जुनियरहरूलाई नै रेस्पोन्सिबिलिटी, अब हामी यो भनेर चाहिँ होइन, लाइक अब भर्खर आएको यो भनेर चाहिँ होइन, तर अब हाम्रो चाहिँ के भन्दाखेरि जो पनि नयाँहरू आउँछ होइन, उसलाई एउटा केही न केही रेस्पोन्सिबिलिटी दिने चाहिँ अब हाम्रो चाहिँ त्यो प्लान छ।
हजुर।
अब जस्तै अब म योपालि छु, माइट बी अब अपकमिङमा नयाँ एकजना भाइ हुनु सक्छ जसले चाहिँ अब क्याप्टनसिपमा अब धेरैवटा अब क्याप्टनसिपमा तपाईँको धेरैवटा रोल हुन्छ होइन। फर्स्ट अफ अल त अब एउटा डिसिप्लिनमा राख्नु पऱ्यो गेम खेल्दाखेरि, त्यस्तो अलिकति जो चाहिँ अब क्यापेबल छ होइन।
हजुर।
अब त्यो मात्रै होइन, अब एउटा पेजदेखिको लिएर अब युनाइटेड दार्जिलिङको पेजदेखिको लिएर अब सबै एउटा कलेक्ट गर्नु पऱ्यो, टिमलाई म्यानेज गर्नु पऱ्यो। त्यो चाहिँ अब सबैलाई जो पनि हुन्छ अब टिममा होइन, त्यो चाहिँ रोटेसन गऱ्यो भनेदेखि चाहिँ सबैलाई एक एकवटा आफ्नो रेस्पोन्सिबिलिटी एक अब एउटा नर्मली प्लेयरले होइन, अब एउटा अब आउँछ खेल्छ जान्छ, तर अब क्याप्टन हो भनेदेखि त्यो मान्छेलाई भार परिरहेको हुन्छ नि त, किनभनेदेखि अब एउटा टिमलाई दिनु पऱ्यो होइन।
हजुर। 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 ठिकै हो। हजुर। हजुर।
अनि त्यो चाहिँ अब डेडिकेसन हुन्छ भनेर चाहिँ अब हाम्रो चाहिँ त्यो छ।
हजुर, तपाईँहरूको यो एउटा नियम पनि रुल पनि राम्रो लाग्यो मलाई, किनभने अब हरेक प्लेयरहरूलाई अब क्याप्टन हुनु पनि अलिकति मन हुन्छ नि सबैलाई है, र एउटा एन्करेजमेन्ट पनि भयो, मोटिभेसन पनि भयो प्लेयरहरूलाई है, ताकि अब म पनि राम्रो खेलेर म पनि क्याप्टन हुन्छु है, क्याप्टन गर्छु योपल्ट यो वर्ष भन्ने चाहिँ सबैलाई एउटा एन्करेजमेन्ट हुन्छ र मोटिभेसन पनि हुन्छ।
हजुर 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 हजुर
यो चाहिँ तपाईँहरूको एकदम राम्रो काम लाग्यो मलाई।
हजुर हजुर, त्यही हो मेन चाहिँ।
अनि हजुर, अनि अर्को कुरा एउटा प्रश्न सोध्न चाहन्छु है, तर अब यो चाहिँ अब पर्सनली नलिनु, अब केही पनि होइन, अब कुनै अब छुट्याएको जस्तो पनि हुन्छ होला है, तर पनि अब सोध्न चाहन्छु कि हरेक अब टिममा एउटा दुईवटा अब एकजना दुईजना राम्रो प्लेयर हुन्छ है, तपाईँहरूको युनाइटेड दार्जिलिङ एफसी इजरायलको टिममा चाहिँ को छ एकजना एकदमै धेरै राम्रो र तपाईँले विश्वास गर्नुभएको, तपाईँले चाहिँ अब उहाँमाथि धेरै अब तपाईँ एज अ क्याप्टन है कि तपाईँले उहाँमाथि धेरै राख्नुभएको छ, आशा राख्नुभएको छ कि उहाँको कारणले गर्दा चाहिँ तपाईँहरूले के आजको यो टुर्नामेन्ट जित्नु सक्नुहुन्छ भन्ने, या त अब त्यसमा तपाईँ आफै पनि हुनु सक्नुहुन्छ है, र एज अ क्याप्टन तपाईँको नजरमा को छ त्यस्तो?
हजुर हजुर भन्नु। हजुर हजुर। अब एक्चुली अब भन्नै पऱ्यो भनेदेखि चाहिँ अब यो चाहिँ इन्डिभिजुअली खेल्ने गेम चाहिँ होइन।
हजुर।
अब म एकजना इन्डिभिजुअली चुज गर्नु पनि सक्दिनँ, किनभनेदेखि अब हेर्नु है, अब गोलकिपरको पनि तपाईँको त्यत्तिकै भूमिका हुन्छ जतिको साइड ब्याकको हुन्छ, सबैको एउटा भूमिका हुन्छ होइन।
हजुर। हजुर।
अब एज अ टिम खेलेपछि म तपाईँलाई अब एकजनालाई अब चाहिँ सिङ्गल्ली चाहिँ म भन्नु सक्दिनँ, किनभनेदेखि अब इन्डिभिजुअली भएदेखि चाहिँ म तपाईँले मलाई दुईवटा अप्सन दिएको भए पनि म चुज गर्नु सक्थेँ होइन।
हजुर। हजुर।
तर अब एउटा टिमलाई उयो भएपछि त एउटा समेटेपछिदेखि त अब एज अ होलै आउनु पऱ्यो नि त। अब एउटा मिस्टेकले, एउटा किपरको मिस्टेकले गर्दाखेरि गोल खाएर हाऱ्यो भने पनि हामी हाऱ्यौँ होइन।
हजुर। हजुर।
एउटा स्ट्राइकरले स्ट्राइक गरेर जित्यो भने पनि हामीले जित्यो नि त, किनभने एज अ टिम आयो नि त।
हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई अब यो चाहिँ म तपाईँलाई इन्डिभिजुअली चाहिँ म भन्नु सक्दिनँ।
हजुर। हजुर। भाइकोबाट यो यस्तै एन्सर आउँछ भन्ने त थाहै थियो, तर पनि मैले सोध्न चाहेँ है। र एउटा कुरा म के सोध्न चाहन्छु भने कि यो अब हामी अब तपाईँहरूलाई पनि है, हामी जतिजनाले यो भिडियो हेर्नुहुँदैछ तपाईँहरूको लागि पनि जानकारी दिन चाहन्छु कि अहिले हामी चाहिँ अब विदेशमा छौँ है, अब हामी उता हाम्रो दार्जिलिङतिर हाम्रो इन्डियातिर भएको जस्तो म्याच चाहिँ होइन यो, ताकि अब दिनमा एउटा म्याच हुन्छ, दुईवटा म्याच हुन्छ र अब पहिला स्टार्टिङदेखि फाइनलसम्म खेल्नुको लागि कमसेकम पनि 15 दिन एक महिनाहरू लाग्छ है, अन्त सुरु भएर। तर यहाँनिर चाहिँ हाम्रो विदेशमा चाहिँ अब समयको अभावले गर्दाखेरि चाहिँ हामी एकै दिनमा या त यो इभिनिङमा है, अब इभिनिङदेखि सुरु भएर रातिसम्म, अब मध्यरात्रिसम्ममा हाम्रो सबै टुर्नामेन्ट नै सकिन्छ होइन। अब किनभने यो चाहिँ समय नभएकोले गर्दाखेरि अब हामी त सबै अब विदेशमा यसरी नै काम गर्नुपर्छ होइन। काम गरे पनि महिनामा या त 15 दिनमा एउटा छुट्टी निकालेर त्यो छुट्टीको दिन हामी अब यसरी गेम खेल्नु आउँछ। भाइहरू पनि त्यही हो, अब भाइहरू पनि अब हाम्रो जति पनि प्लेयरहरू हुनुहुन्छ तपाईँहरू पनि आफ्नो काम गर्दा गर्दै पनि तपाईँहरू सानो समय निकालेर प्र्याक्टिसहरू गर्नुहुन्छ है। त्यसरी आज पनि तपाईँहरूले अब छुट्टी लिएर यसरी आजको म्याच खेल्नु, टुर्नामेन्ट खेल्नु आउनुभएछ। र आजको यो टुर्नामेन्ट चाहिँ अब आजै सुरु भएर आज नै खत्तम हुने यस्तो छ सिस्टम चाहिँ है। र यसको तपाईँको फर्मेटको बारेमा केही भनिदिनुहोस् न, केही गेम अब कति मिनटको हुन्छ, हाफ टाइम कतिको हुन्छ, त्यसमा ब्रेक कतिको हुन्छ, त्यो बारेमा केही दुई चार कुरा।
यो गेम चाहिँ अब तपाईँको एक्चुअली हेऱ्यो भनेदेखि चाहिँ 20 मिनट्सको हो होइन। अन्त यसमा चाहिँ तपाईँको 8वटा टिम छ। अन्त अब यसमा चाहिँ डाइरेक्ट क्वार्टर, अन्त सेमी, अन्त त्यो पछि फाइनल सायद आज हुन्छ हुँदैन या त भोलि हुनसक्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै अब महिना दिन लाएर चाहिँ हुँदैन। यो चाहिँ अब हामी एउटा यहाँनिर अब बाहिर भएर पनि एउटा आफ्नो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ अब यहाँनिर आइरहेको छ। अन्त एउटा टुर्नामेन्ट खेल्नुको लागि अब सक्षम भएको छ होइन। एउटा टिम बनाएर यहाँ अर्गनाइज गरेर अब टिमलाई लिएर आएर अब खेलेर तपाईँको अब यसमा चाहिँ अब तपाईँको मेन चाहिँ अब सबै भन्नु पर्दाखेरि चाहिँ अब डेडिकेसन, लभ। अब हामी अब उता हुँदाखेरि अब नखेलिसकेर अब फेरि उयो गरेर फेरि यहाँ आएर अब एउटा फिटनेसको लागि खेलेर होइन, एउटा यहाँनिर अब एउटा इन्जोय पनि भयो होइन, प्यासन पनि हो।
प्यासन पनि हो।
अन्त प्लस अब आफ्नो हेल्थलाई पनि हेरेर अन्त अब यहाँ आउनुभयो भनेदेखि सबैजनालाई भेटघाट हुन्छ, त्यही हो अब।
अब यसको उद्देश्यहरू धेरै छ है। अब भेटघाट पनि तपाईँले भन्नुभयो, भेटघाट पनि हुन्छ, एउटा फिटनेस पनि रहन्छ होइन, आफ्नो प्यासन पनि पुरा भयो होइन। तपाईँहरू अब दार्जिलिङमा पनि खेलेर आउनु भएको, तर पनि आफ्नो अब के गर्नु, अब काम त गर्नै पर्यो होइन, पैसा कमाउनै पर्यो, त्यसको लागि विदेश आउनुभयो, तर पनि आफ्नो प्यासनलाई तपाईँहरूले मर्नु दिनु भएन है। त्यसको लागि त्यो एकदमै राम्रो कुरा हो तपाईँहरूको। र तपाईँहरूको आजको म्याच चाहिँ आजको थर्ड म्याच परेको रहेछ तपाईँहरूको है, आजको टुर्नामेन्टको थर्ड म्याच रहेछ। र यो चाहिँ तपाईँहरूको अपोनेन्ट चाहिँ केवाइसी रहेछ है। केवाइसी चाहिँ तपाईँहरू पहिला पनि केवाइसीसँग खेल्नु भएको छ र तपाईँको अपोनेन्ट केवाइसी चाहिँ कस्तो छ अब होइन, तपाईँहरूभन्दा अब राम्रो छ कि अब या त कम्ती, अब अलिकति तपाईँहरूभन्दा कम्ती छ कि उनीहरूको अब खेला होइन, र अब त्यसमा चाहिँ तपाईँहरूले कसरी तयारी गर्नुभएछ? अब सबैले जित्छु भनेरै तयारी गरेको हुन्छ है, त्यसबारेमा तपाईँहरूको स्ट्राटेजी है, तपाईँहरूको प्लान, गेम प्लेको के कस्तो छ तपाईँहरूको प्लानिङ, त्यो बारेमा दुई चार कुरा भनिदिनुहोस् न।
केवाइसी भन्नुपर्दाखेरि चाहिँ केवाइसी अब इजरायलको सबभन्दाखेरि एउटा राम्रो टिममै आउँछ, किनभनेदेखि अब 11 पल्ट फाइनल जितेको टिम हो होइन। अन्त अब हाम्रो चाहिँ स्ट्रेटेजी चाहिँ योपालिको तपाईँको के छ भन्दाखेरि नयाँ भाइहरू छ, अन्त प्लस हामीले चाहिँ मेन स्टामिनामा फोकस गरेको छ योपालि चाहिँ। अब प्लेइङ त तपाईँको अलमोस्ट सेमै हुन्छ, अन्त स्टामिनालाई चाहिँ किन फोकस गरेको भन्दाखेरि अब हामी लास्टमा चाहिँ स्टामिनामा ल्याक गर्छ, अब सिधै कुरा भनौँ भनेदेखि। अन्त योपालिको हाम्रो स्ट्रेटेजी चाहिँ अब स्टामिना रहन्छ, जसमा कि अब सबैजनाले वर्कआउट चाहिँ गरेको छ त्यो विषयमा। अन्त योपालि अब हामी सक्दो चाहिँ अब हाम्रोबाट चाहिँ जित्ने नै ट्राई हुन्छ, तर अब गोली हो होइन, गोलीको चाहिँ तपाईँको आँखा हुँदैन होइन, एउटा लक पनि हुन्छ, फेभर पनि गर्नु पऱ्यो होइन। अब त्यति हो विनर अब किनभनेदेखि अब कतिवटा अब जित्छु भन्ने टिमहरू पनि हारेको हुन्छ होइन। त्यस्तै अब प्रिडिक्ट चाहिँ गर्नु सक्दैन, किनभनेदेखि अब जब पिचमा आउँछ होइन, पिचमा आउँदाखेरि नै अब हामीले चाहिँ अब एउटा टिमले त के सोचेर खेल्छ भन्दाखेरि हामी जित्छु भनेर खेल्छ होइन। अब त्यति बेला चाहिँ तपाईँको एउटा फ्याक्टर के आउँछ भन्दाखेरि लकको फ्याक्टर आउँछ होइन, अन्त प्लस आफ्नो डेडिकेसन हुन्छ होइन। अन्त योपालि अब हाम्रोबाट चाहिँ म्याक्सिमम् चाहिँ अब हामीले चाहिँ आफ्नो सबै दिएको छ, अन्त आशा चाहिँ गरेको छ होइन, अब फाइनल उठाउने नै आशा गरेको छ।
भाइसँग कुरा गरेर धेरै खुसी लाग्यो है, र आजको गेममा तपाईँहरूको जित हासिल होस् भन्ने नै कामना गर्छु है, र best wishes, best of luck तपाईँहरूको टिमलाई, सम्पूर्ण दार्जिलिङलाई, सम्पूर्ण दार्जिलिङको हाम्रो दार्जिलिङलाई माया गरिदिनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण दार्जिलिङवासीहरू जति पनि इजरायलमा कार्यरत हुनुहुन्छ तपाईँहरूलाई सबैलाई पनि बेस्ट विसेस दिन चाहन्छु, किनकि आजको यो म्याच, आजको यो टुर्नामेन्ट हाम्रो युनाइटेड दार्जिलिङ भनेकै हामी दार्जिलिङको सबै खेलेको हो है। त सम्पूर्ण दार्जिलिङलाई नै रिप्रेजेन्ट गरेर खेल्नु हुँदैछ भाइहरू है, र भाइहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि पनि अल the best भन्न चाहेँ। Thank you so much भाइ।